आजकल मौसम पुरै घरि घाम लाग्दिने घरि पानी परिदिने भएको छ, एकदम अनएक्सपेक्टेड भएको छ क्या। अनि एकदम बाइक चाहिँ हिलो भएर म मेरो बाइक धुँदै थिएँ, आज चाहिँ सफा गर्छु अब पानी पर्दैन होला भनेर। सफा गरे गरे धेरै दिन भइसकेको थियो नि त, कुना काप्चामा औँला हाली हाली सफा गरेँ है, एक एक सफा गरेँ, सरफ लगाएर स्याम्पू लगाएर। अनि म थाकी पनि सकेको थिएँ क्या, अनि पाइपले वास गरौँ भने ठ्याक्क पानी पनि परिदियो हो। अनि त्यसपछि चाहिँ मायाको समय आएर हिलो नलागोस् भनेर त फेरि पानी पऱ्यो, अब फेरि बाटोमा हिलो हुन्छ।
Welcome to my vlog.
कस्तो नाइस आवाज आएको यार। यो 30 सेकेन्ड जतिमा चाहिँ आरपिएम 2000 भन्दा तल झर्छ क्या। त्यतिखेरसम्म चाहिँ मजाले ओइल सबैतिर पुगेको हुँदैन नि त। अब यो झऱ्यो नि, अब ओइल पम्प हुन थाल्यो, इन्जिनको सबै एरियामा ओइल जाँदैछ अब बिस्तारै। अनि यो आरपिएम अटोमेटिक घट्छ क्या। एफआईवाला बाइकहरूमा मान्छेहरूलाई चाहिँ आरपिएम बेसी भयो कम भयो लाग्छ भने खासै चिन्ता मान्नु पर्दैन, यसले आफैले आफैलाई एडजस्ट गरिहाल्छ क्या। तेल फेरि धेरै पनि एड गर्नु हुँदैन, फेरि हिलो अट्र्याक्ट गर्छ। चेनबाट आउने आवाज नि स्मुथ भयो अब। कोही छैन। ए अँ, धेरै कोही हाफ क्लच युज गरेर चलाउँछ भने चाहिँ ड्युड तिमीहरूले धेरै चिज सिक्न बाँकी छ। हाफ क्लच युज गर्ने सिचुएसन्सहरू पनि हुन्छ, म मान्छु, बट कुनै यस्तो सिचुएसन जुनमा चाहिँ हाफ क्लच एभोइड गर्न सकिन्छ भने चाहिँ अभोइड गर्ने हो क्या। अनि ओह्रालोमा झर्दाखेरि पुरै क्लच समातिदिने, ब्रेकहरू मात्रै युज गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन क्या। जस्तै कस्तो हुन्छ भन्दाखेरि म एकदम हाइवेमै देखाउँछु है त यो कुरा चाहिँ। पहाडको बाटोमा ओह्रालो झर्दाखेरि नि मान्छेहरूले न्युट्रलमा राखिदिने वा क्लच थिचिदिने अनि ब्रेक अप्लाई गर्दै हिँड्ने क्या। त्यो हुँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो बाइकलाई रोक्ने जिम्मा चाहिँ ब्रेकलाई मात्रै गयो कि टोटल लोड चाहिँ ब्रेकले मात्रै लिइरहेको छ, चाहे त्यो अगाडिको पछाडिको एनएसको पछाडिको ब्रेक तात्छ अनि त्यसपछि ब्रेक लाग्दैन भन्छ नि होइन, रिजनमा भन्दैछु। अनि जब हामी त्यत्रो लोडलाई होइन क्लच समातेर अथवा न्युट्रलमा राखेर चाहिँ ब्रेककै भरोसामा दिइरहेको छौँ, त्यो हुँदाखेरि चाहिँ ब्रेकलाई धेरै लोड पर्न जान्छ। अनि त्यो भएपछि ब्रेक प्याड्सहरू हिट हुन्छ। अब यहाँ गर्ने चाहिँ के हो भन्दाखेरि त्यो लोडलाई डिभाइड गरिदिने क्या, त्यो रोक्न लाग्ने लोड जुन छ नि त्यसलाई डिभाइड गरिदिने। त्यो डिभाइड अब कसरी गर्ने भन्दाखेरि यहाँ म डेमोन्स्ट्रेसनै दिन्छु। अब यो टोटल क्लच समातिदिने अनि ब्रेक अप्लाई गरिदिने यसरी है। So that is the wrong way है। अब यसको लागि हामी साइडमा जाउँ। कस्तो हो भन्दाखेरि अब म 3मा छु, 4मा छु होइन, अब मैले ब्रेक गर्नु पऱ्यो नि, क्लचलाई नदबाउने क्या, गियर घटाउने त्यही अनुसारले, अनि ब्रेक पनि अप्लाई गर्दै गियर घटाउँदै गर्ने। त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो वेट जुन छ नि, त्यो रोक्ने लोड चाहिँ जुन छ नि अब डिभाइड भयो क्या ब्रेक्समा, अगाडि पछाडिको ब्रेक्समा, अनि त्यसपछि इन्जिनमा हो। यो डिभाइड भइसकेपछि ब्रेक्सलाई नि सजिलो भयो, अनि त्यसपछि इन्जिनलाई पनि सजिलो भयो है। इफेक्ट गर्दैन यसले इन्जिनलाई। एन्ड इन्जिन ब्रेकिङ भनेको त्यही नै हो। मैले गियर घटाएँ नि, आफै घट्यो, मैले ब्रेक पनि अप्लाई गरेको छुइनँ क्या है। अनि पहाडको बाटोमा अफ रोड्सहरूमा चाहिँ इन्जिन ब्रेकिङ आउनै पर्छ है, तपाईँहरूलाई आउनै पर्छ, यो चाहिँ हुनै पर्ने स्किल। यो पनि के भन्नु, यो एकदम सिम्पल कुरा छ, यसको लागि कुनै स्किल्स पनि म्याटर गर्दैन। औषधि के छ ब्रदर? मलाई यो औषध चाहिएको थियो। यो लास्टको SYP यो के लेखेको छ नि, हेर्नु त एकचोटि।
पेट हो।
एक डिब्बा दिनु न।
15 ml दिनमा 3 चोटि खानु पऱ्यो। 15 तिया 45, 450 ml लाग्यो। दुईवटा बट्टा, तिनवटा बट्टा लाग्छ।
होइन, 5 दिन चल्छ यो?
45 भनेपछि चल्छ लगभग 5 दिन।
5 दिनको लागि चल्न मात्रै चाहिएको हो।
225, लगभग चल्छ।
एउटा सक्यो, अब 5 दिनको लागि चल्छ भने त्यो मात्रै लगिराखौँ।
हुन्छ, 225 ml 200 ml छ।
कति हो बिल बनाइदिनु न। यही त छ। अब मलाई चाहिएको छ उखुको जुस, कहाँ पाउँछ होला त उखुको जुस? कसैले सिटीमै मात्रै चलाउने सोचले चाहिँ बाइक किन्न लागेको छ भने चाहिँ होइन यार, RTR 164 V दामी छ है, दामी। सिटीकै लागि मात्रै हो भने, सिटीकै लागि मात्रै चलाउने होइन भने चाहिँ फन छ सिटीमा यो बाइक। हाइवेहरूमा नि फनै छ, बट भनौँ न coming from a higher CC मलाई चाहिँ अलिकति पावरको कमी चाहिँ फिल हुन्छ। म नर्मल्ली 120, 27, 130मा हिँडिरहेको हुन्छु, अनि यसले अलिकति होइन सिटीमा त बवालै छ, तर अलिकति हाइवेमा चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ अलिकति स्ट्रगल गरे जस्तो लाग्छ क्या बाइकले। उखुको जुस मैले लिइसकेँ एक बोतल उखुको जुस 250 होइन। त्यो कोल्ड ड्रिङ्क्स खानुभन्दा बरु यस्तो जुस खाँदा दामी हो है, हेल्दी पनि हो। हल्का स्लो नै जानुपर्छ अब यस्तो अवस्था आइसकेपछि चाहिँ। ओभरटेक गर्ने खालको ग्याप देखिरहेछ भने चाहिँ गरिहाल्ने हो कि गर्दै नगर्ने हो क्या। अब यहाँ म एटेम्प्टै गर्दिनँ किनभने उताबाट आइरहेछ बोलेरो, त्यसको पछाडि फेरि अर्को गाडी छ है, सो रिस्की हुन्छ यहाँ चाहिँ। म देखिरहेको छु क्या, बाटो हेरेर अवस्था हेरेर हान्ने हो ओभरटेक चाहिँ, जबरजस्ती चाहिँ गर्नु हुँदैन। फेरि अहिले अन्डर कन्स्ट्रक्सन छ नि त रोड, त्यो बेलुकाको टाइम, अफिस सकिरहेको टाइम। अब म ग्याप देखिरहेको छु यहाँ होइन। ओ सिट सिट हो, यस्तो हुन्छ है, यस्तो हुन्छ, यस्तो हुन्छ। त्यहाँ अब सिटी थियो के थियो, अब यो बिचरा ट्रकले पनि त जानु त पर्यो, तर अब फेरि छैन, नभएको खण्डमा पेलिहाल्नुपर्छ साथी हो। पेल्नु भन्नाले ओभरटेक गरिहाल्नुपर्छ भन्न खोजेको हो मैले। हामी चाहिँ आइसक्यौँ बाहिरबाट। अनि नेक्स्ट कुरा भनेको चाहिँ मलाई के भन्नु थियो, धेरैजनाले मलाई डिएममा सोधिराख्नु भएको थियो म केमा एडिट गर्छु, मेरो सेटअप कस्तो छ भनेर। सो मेरो सेटअप चाहिँ आज म यो भिडियोमा देखाउँछु तपाईँहरूलाई। अहिले निकै फोहोर भएको छ मेरो डेस्क होइन, let's clean it र एकछिनमा भेटौँ। मेरो सेटअप चाहिँ के यस्तो छ होइन, यो मेरो डेस्क भइहाल्यो। अब यहाँ छ मेरो मोनिटर, यो बेनक्यूको मोनिटर हो, 100% sRGB, अनि त्यसपछि यो चाहिँ 100 हर्ट्जसँग आउँछ होइन। यो 24 इन्चको स्क्रिन हो, अनि यसमा चाहिँ कलर्सहरू एकदम राम्रो देखाउँछ, जसले गर्दाखेरि चाहिँ एडिट गर्दा पनि कलर्सहरू राम्ररी आउँछ र एडिट गर्न पनि सजिलो हुन्छ ठुलो स्क्रिनमा चाहिँ। यहाँ चाहिँ मेरो ल्यापटप छ जुनमा म एडिट गर्छु, अनि यो चाहिँ मेरो एसएसडी हो, यो 1 TB को एसएसडी हो, स्यान्डिस्कको नाइस एसएसडी छ। अनि जति पनि फुटेजहरू हुन्छ म सबै यसमै हालेर राखेको हुन्छु। तर 1 TB पनि अलिकति थोरै हुँदो रहेछ क्या, कहिलेकाहीँ चाहिँ फिल हुन्छ, किनभने 1 TB मा मेरो बाँकी जम्मा 574 GB मात्रै छ क्या। अनि त्यही हो, त्यो पनि कतिवटा डिलिट गरेर प्रोजेक्टहरू है। अनि त्यसपछि प्रोजेक्टहरू म सबै यसैमा सेभ गर्ने गर्छु क्या, एसएसडीमै सेभ गरिदिने गर्छु, इजी हुन्छ त्यसले गर्दा चाहिँ मलाई। अनि केही कुराहरू चाहिँ म विन्डोजमा पनि गर्छु। अनि त्यसको लागि चाहिँ यहाँ छ मेरो लिड बिनाको ल्यापटप है, त्यो हो। अनि त्यसपछि म चाहिँ यो HDMI केबलहरू सबै यो मोम्याक्स भन्ने डङ्गल युज गरिरहेको छु। यो चाहिँ राम्रो छ। मेरो पहिलाको चाहिँ त्यो एकदम हिट भएर चाहिँ बिग्रेको थियो क्या, यसमा त्यस्तो इस्यु छैन। अनि त्यसपछि यसमा एउटा राम्रो कुरा भनेको चाहिँ स्क्रिन अफ गरिदिन मिल्छ क्या एक्कासी कोही आयो भने, अनि त्यो छ। अनि त्यसपछि मेरो किबोर्ड यो फ्यान्टेकको किबोर्ड हो। अनि त्यसपछि मेरो माउस पनि फ्यान्टेकको हो। यो दुइटै डिफ्रेन्ट डिफ्रेन्ट मोडल हो, एउटै मोडल चाहिँ होइन। कुनै कुनै चाहिँ यस्तो नि आउँदो रहेछ क्या, सेटमै आउँदो रहेछ क्या, त्यो चाहिँ यो होइन। यो चाहिँ कटाना, यो एस समथिङ के भन्ने हो, नाइस छ। अनि यसको चाहिँ यो कन्ट्रोल पनि गर्न मिल्छ सेन्सिटिभिटीहरूलाई। अनि यसको पनि किजहरू चाहिँ छ मसँग, तर मैले त्यो सरी स्विचेस भन्छ क्या, त्यो स्विचेसहरू छ, तर चेन्ज चाहिँ गरेको छैन मैले, अल्छी लागेर। अनि यसको साउन्ड मलाई ठिकै लाग्छ, फिडब्याकहरू सब ठिक लाग्छ मलाई। अनि this is my headphone, यो एङ्करको हेडफोन हो, साउन्डको समथिङ के भन्ने हो। यो नाइस हेडफोन छ, क्वालिटीहरू एकदम राम्रो छ, कानमा पनि एकदम इजिली बस्छ है। यो मैले एक्ज्याक्ट मोडल चाहिँ बिर्सेँ होइन, तर म तल डिस्क्रिप्सनमा लेखिदिन्छु कुन मोडल हो भनेर। अनि त्यसपछि यसको एउटा राम्रो पार्ट चाहिँ के छ भन्दा यो एएनसीसँग आउँछ होइन। अनि यसको राम्रो कुरा भनेको चाहिँ यसलाई वायर्ड पनि बनाउन मिल्छ र वायरलेस बनाउन मन लाग्यो भने निकालिदिने यो होइन, वायरलेस पनि हो कि यो चाहिँ। सो यो चाहिँ राम्रै छ यो, तर यो जिम सिमहरूमा लिएर जान चाहिँ अलिक हुँदैन, किनभने यो जुन इयर कफ छ यो चाहिँ पसिनाले पुरै भिज्छ है, त्यही भएर यो चाहिँ इन्डोर्सकै लागि ठिक हुन्छ होइन। वर्कआउटहरूको लागि चाहिँ यो ठिक हुँदैन, वर्कआउटहरूको लागि चाहिँ फेरि म त्यो अरू नै युज गर्छु। सो यो भयो मेरो हेडफोन्स होइन। अनि यहाँ छ मेरो क्यामेरा, यो चार्ज गर्दैछु म। यो मेरो क्यामेरा भयो, यो DJI को एक्सन 6 हो होइन। अनि त्यसपछि यो छ यसको एक्स्ट्रा ब्याट्री। अनि यो छ मेरो DJI को माइक मिनी विथ दुईवटा ट्रान्समिटर, सही माइक हुन्छ यार यिनीहरू। अनि त्यसपछि यही हो मेरो लगभग। अनि म एडिट गर्न लाउँदा यो चस्मा लाएर बस्छु, यसले मेरो आँखा खाँदैन, यो ब्लू लाइट फिल्टर हो, त्यो सनग्लासेस भयो, त्यतातिर नजाउँ। अनि यहाँ यसलाई भन्छ एनडी फिल्टर। अब यो एनडी फिल्टर चाहिँ म कतिखेर युज गर्छु भन्दाखेरि जब म म्यानुअलमा खिचिरहेको हुन्छु अनि त्यसपछि एकदम लाइट आइरहेको हुन्छ नि, डे लाइटमा चाहिँ काम लाग्छ क्या। सो मसँग चाहिँ दुईवटा सेट छ, यो दुइटै टेलिसिनको हो है। एउटामा चाहिँ भर्चुअल एनडी छ, अनि त्यसपछि यो एउटा सिपिएल भयो, अनि त्यसपछि युभी चाहिँ मैले यहाँ लगाएको छु है। युभी चाहिँ मैले क्यामेरामै लगाएर छोडिदिइरहेको छु। मैले चाहिँ यसलाई एउटा गार्ड जसरी मात्रै युज गरिरहेको छु क्या, खासै धेरै त्यस्तो फरक पनि पर्दैन। अनि त्यही हो, मैले गार्ड जसरी युज गरिरहेको छु। अलिकति ग्रिनिस ग्रिनिस कलर दिन्छ क्या, अलिक नेचुरल जस्तो पनि देखिन्छ, अनि प्रोटेक्ट पनि गर्यो त्यो लेन्सलाई, त्यो मेनवालालाई चाहिँ त्यो छ। अनि यसमा त्यही भइहाल्यो भर्चुअल एनडी, एउटा सिपिएल, सिपिएल भनेको पोलराइजर भनेर बुझ्दा नि हुन्छ तपाईँहरूले। अनि एउटा युभी जुन मैले क्यामेरामा लगाइरहेको छु, यसमा चाहिँ आउँछ ND8, ND32 र ND16 होइन, तिनटै फरक फरक लाइटनिङ कन्डिसन अनुसारले युज गर्ने गर्छु म। अनि यो चाहिँ तब इम्पोर्टेन्ट हुन्छ जब तपाईँहरू चाहिँ म्यानुअलमा सुट हान्नुहुन्छ क्या। अनि म म्यानुअलमा सुट हानिरहेको हुन्छु नि त, अनि त्यसको लागि चाहिँ यो मलाई एकदम युजफुल छ। हुन त मसँग भेराएबल एनडी फिल्टर पनि छ, तर यो कतिपय सिनारियोमा सही हुन्छ भने अब कतिपय सिनारियो जुनमा चाहिँ म चेन्ज गर्दिनँ भने यिनीहरूमा चाहिँ क्वालिटी कन्सिस्टेन्ट रहन्छ क्या, त्यो लाइटहरू चाहिँ एकदम कन्सिस्टेन्ट तरिकाले नै आइरहेको हुन्छ क्या, धेरै खासै फरक पर्दैन क्या। जब म डाइरेक्सनलाई चेन्ज गर्छु नि, जुन पाथबाट सनलाइट आइरहेको हुन्छ त्यो पाथ जब चेन्ज हुन्छ नि त्यतिखेर चाहिँ भर्चुअल एनडी फिल्टरमा चाहिँ त्यो हुन्छ नि कलरहरूमा डिफ्रेन्सेस आउँछ क्या, जब कि यिनीहरूमा चाहिँ आउँदैन है। यसलाई पनि 32सम्म बनाउन मिल्छ, तर दुइटैको युज केस सिनारियो फरक फरक छ, त्यही भएर यो छ, यो दुइटै टेलिसिनको हो।
अब मेरो सेटअप चाहिँ यही हो लगभग, योभन्दा बेसी अब मैले बेसी भनिराख्न जरुरी छैन जस्तो लाग्छ। सो तपाईँहरूलाई मेरो सेटअप मन पऱ्यो होला, तपाईँहरूको सेटअप कस्तो छ कमेन्टमा हानिदिनु होला। अनि मेरो यो सेटअपबाट कुनै पनि चिज तपाईँहरूलाई लिउँ जस्तो लागिरहेछ भने म नामसहित, प्रोडक्टको नामसहित के हो प्रोडक्ट भनेर म तल हालिदिन्छु डिस्क्रिप्सनमा। अनि त्यसपछि यो सबै चिजहरू चाहिँ तपाईँहरूले एउटै ठाउँमा पाउन सक्नुहुन्छ र कहाँ किन्ने भनेर म त्यो सपको पनि लिङ्क हालिदिन्छु। त्यहाँ जानुभयो भने चाहिँ तपाईँहरूले एकदम राम्रो रेटमा पाउनुहुन्छ। 100% तपाईँहरूलाई चाहिँ एकदम अथेन्टिक प्रोडक्ट, एकदम ओरिजिनल प्रोडक्ट पाउनुहुन्छ त्यहाँ। यो सबै चिजहरू एकै ठाउँमा पाउँछ। सो होप तपाईँहरूलाई यो मन पऱ्यो होला मेरो सेटअप, र केही चाहिन्छ भने the link is in the description र त्यहाँ गएर तपाईँहरू लिन सक्नुहुन्छ। सो गाइज, आजको भ्लग चाहिँ यति नै थियो। तपाईँहरूलाई मन पऱ्यो भने प्लिज do like, केही कुरा छ भने प्लिज do comment. अनि त्यसपछि मैले मेरो सेटअप पनि देखाइहालेँ। आजको भिडियो चाहिँ यति नै राख्छु, धेरै लामो पनि राख्दिनँ म। So have a nice day guys, see you again, भोलि फेरि भेटौँला, बाई बाई।